नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत पक्राउबारे आयो ठुलो खबर। सिंहदरबारमा मन्त्री परिषद बैठकले गर्यो यस्तो घोषणा। रूपन्देहीमा माइक्रोबस दुर्घटना, सहचालकको मृत्यु, 7 जना यात्रु घाइते। प्रधानमन्त्री बालेन्द्र शाह र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता। सशस्त्रका 2 डीएसपी सहित 11 जनामाथि छानबिन हुँदै कारण यस्तो छ। सरकारबाट फिर्ता हुन काङ्ग्रेस मन्त्रीको अटेरी बैठकमा सहभागी भएनन्। फरक फरक स्थानमा 3 जना मृतक अवस्थामा फेला, प्रहरीद्वारा अनुसन्धान सुरु। आगामी 50 वर्षलाई हेरेर सरकारले विद्यालय शिक्षा विधेयक ल्याउँदैछ, मन्त्री पोखरेल। 3 महिनामा 90,000 लाइसेन्स वितरण, 19 करोड 82 लाख राजस्व सङ्कलन र तिलगङ्गा बस्ती हटाएको विरोधमा 75 दिनदेखि स्थानीय धरनामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, रूपन्देहीको ओमसतिया गाउँपालिका 2 सरस्वती टोल स्थित सिद्धार्थ राजमार्गमा माइक्रोबस दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ भने 7 जना यात्रु घाइते भएका छन्। भैरवाबाट बुटोलतर्फ आउँदै गरेको लु 1 ख 8990 नम्बरको माइक्रोबस बिहिबार बिहान करिब 10 बजे अनियन्त्रित भई सडकबाट पल्टिँदा सहचालक बुटोल उपमहानगरपालिका 3 निवासी 30 वर्षीय सन्दीप बराल गम्भीर घाइते भएका थिए। टाउकोमा गम्भीर चोट लागेका उनको उपचारको क्रममा भीम अस्पताल भैरवामा मृत्यु भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलले जनाएको छ। दुर्घटनामा सिद्धार्थनगर 8 की 50 वर्षीय कृष्ण कुमारी बेलवासे, सिद्धार्थनगर 8 की 34 वर्षीय श्वेता जोशी, कपिल वस्तुको शिवराज नगरपालिका 2 का 19 वर्षीय प्रकाश गाहा, पाल्पाको रिब्दीकोट गाउँपालिका 6 का 38 वर्षीय सुनिल थापा, सिद्धार्थनगर 3 दरखसवाका 26 वर्षीय कुलदीप गुप्ता, मर्जवारी गाउँपालिका 7 की 55 वर्षीय साबुन निशा तथा नवलपरासीको सुनौल नगरपालिका 6 की 41 वर्षीय हेमिसरा खाम्चा घाइते भएका छन्। घाइते मध्ये कृष्ण कुमारी बेलवासेको थप उपचारका लागि सिटी अस्पताल भैरवा र हेमिसरा खाम्चालाई क्रिमसन अस्पताल मणिग्राम रेफर गरिएको छ। अन्य घाइतेहरूको अवस्था सामान्य रहेको ट्राफिक प्रहरीका प्रहरी सही ज्ञानु पाण्डेले जानकारी दिए। दुर्घटनापछि फरार भएका माइक्रोबस चालक तिलोत्तमा नगरपालिका 6 गणेशपुर निवासी 46 वर्षीय छविलाल थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटमा समसामयिक राजनीतिक घटनाक्रम, मुलुकको पछिल्लो राजनीतिक अवस्था तथा आपसी हितका विविध विषयमा छलफल भइरहेको छ। भेटवार्तामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ तथा केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुसबु ओली पनि सहभागी छन्। त्यस्तै दर्शकवृन्द, पूर्वको काकडभिट्टा, सुनसरी र मोरङ जिल्लाका सिमानामा तस्करसँग साँठगाँठ।
गरेको आशंकामा सशस्त्र प्रहरीले सो क्षेत्रमा कार्यरत कर्मचारीमाथि छानबिन गरिरहेको छ। छानबिनका लागि असार 10मा सो क्षेत्रका 3 जना कर्मचारीलाई हेडक्वार्टरमा झिकाइएको थियो। अहिले थप 8 जनालाई छानबिनको लागि हेडक्वार्टरमा तानिएको छ। छानबिनको दायरामा 2 जना डिएसपी पनि छन्। सुनसरी स्थित सीमा सुरक्षा गुलममा कार्यरत डिएसपी शमशेर कार्की र यसअघि झापाको काकडभिट्टामा बसेर अहिले इलाममा कार्यरत डिएसपी लोकनाथ उप्रेतीलाई छानबिनका लागि बलम्बुस्थित सशस्त्रको हेडक्वार्टरमा तानिएको हो। सशस्त्र प्रहरी नायक निरीक्षक र अरू दर्जाका सहित 11 जनालाई सशस्त्रको कानुन निर्देशनालयले छानबिन गरिरहेको छ। पूर्व क्षेत्रमा मात्रै 4वटा युनिटको कमान्ड गरेका शमशेर कार्की र तस्करहरूबीच कनेक्सन देखिएको प्रारम्भिक छानबिनबाट थाहा भएको सशस्त्रका एकजना उच्च अधिकृतले जानकारी दिए। सङ्गठनको नीति विपरीत काम गरेका र अनुगमनको क्रममा त्रुटि भेटिएका केही कर्मचारीहरूलाई हेडक्वार्टर झिकाएर छानबिन भइरहेको सशस्त्रका प्रवक्ता डिआइजी नेत्रबहादुर कार्कीले जानकारी दिएका छन्। उनले भने, कानुन निर्देशनालयले 9-10 जना कर्मचारीमाथि छानबिन गरिरहेको छ। हेडक्वार्टरबाट अनुगमन गर्दा सिमानामा खटिएका सशस्त्रका सुरक्षाकर्मीले भन्सारका कर्मचारीसँग मिलेर नै तस्करहरूलाई सघाउने गरेको भेटिएको छ। सशस्त्रका एकजना उच्च अधिकृत भन्छन्, कसैले भारततर्फबाट 1 लाखको सामान ल्याएको भेटिएमा मिले मतोमा 5,000को मात्रै भन्सारमा रसिद काट्ने गरेको भेटिएको छ। सुनसरी स्थित बोर्डर आउटपोस्ट बिओपी लौकहीका इन्सपेक्टर नरेन्द्र चन्द, नम्बर 38 रिजर्भ गणमा कार्यरत हलदार हरि मगर, केशव गुरुङ, गण नम्बर 2 झापाका कार्यरत हलदार विश्वास राजवंशी र पूर्व क्षेत्रीय अस्पताल सुनसरीमा कार्यरत सही गणेश खड्का छानबिनका लागि हेडक्वार्टरमा तानिएका छन्। नम्बर 4 गण सुनसरीमा कार्यरत जवान पारस यादवलाई पनि हेडक्वार्टरमा तानिएको छ। त्यस्तै दर्शकबिन, प्युठान र नवलपरासी पूर्वका छुट्टा छुट्टै स्थानमा एक महिलासहित 3 जना मृतक अवस्थामा फेला परेका छन्। प्युठानको स्वर्गद्वारी नगरपालिका 8 पन्लोन्दमा बस्ने 70 वर्षीय सोप बहादुर सुनार सोही ठाउँस्थित टेकनटार चौरमा बिहिबार मृतक अवस्थामा फेला परेका हुन्। यस्तै नवलपरासी पूर्वको गैडाकोट नगरपालिका 2 बोटेटोल नजिक नारायणी नदीको तटबन्धको जालीमाथि रहेको गोरेटो बाटोमा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। हाल नामथर र वतन नखुलेका ती पुरुष अन्दाजी 40 वर्षका रहेका छन्। बुधबार उनको शव फेला परेको प्रहरीले जनाएको छ। यसैगरी नवलपरासी पूर्वकै कावासोती नगरपालिका 17 अमलटार स्थित गुन्द्रही ढकाहा सामुदायिक वनमा एक वृद्ध मृतक अवस्थामा फेला परेकी छन्। बुधबार फेला परेको उक्त शव चितवनको भरतपुर महानगरपालिका 9 बस्ने 72 वर्षीय सुकमाया दराईको भएको पुष्टि भएको छ। यी तीनवटै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, बितेका 3 महिनामा यातायात व्यवस्था कार्यालयले 90,000 थान सवारी चालक अनुमति पत्र वितरण गरेको छ। यसबाट राज्य कोष रु 19 करोड 82 लाख दाखिला भएको छ। उक्त अवधिमा 2,38,000 लाइसेन्स छापिएकोमा 90,000 सेवाग्राहीलाई प्रदान गरिएको उक्त कार्यालयका प्रमुख प्रवीण श्रेष्ठले जानकारी दिएका छन्। हाल दैनिक एक हप्तादेखि 1000देखि 1800 सेवाग्राहीलाई अनुमति पत्र प्रदान गर्दै आइरहेको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन र प्रहरीको टोलीले इलाम कारागारबाट 48 लाख रुपियाँ भन्दा बढी रकम बरामद गरेको छ। स्रोत नखुलेको रकम जेलका नाइके, चौकीदार र एक कैदी गरी 3 जनाबाट बरामद गरेको सिडिओ लक्ष्मण ढकालले जानकारी दिएका छन्।
रकमको स्रोत आधिकारिक भए सम्बन्धितले फिर्ता पाउनेछन्। जेलमा रहेका 3 व्यक्तिसँग यत्रो रकम कसरी भेला भयो भन्ने अनुसन्धान हुन्छ, श्री ढकालले भने। अवैध रकमको सूचनाको आधारमा प्रहरीले आज दिउँसो छापा मारेको थियो। जेलको 7 नम्बर कोठाबाट बरामद रकममा 24,000 रुपियाँको भारू नोट पनि फेला परेको छ। त्यस्तै दर्शकवृन्द, सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले दीर्घकालीन समस्या समाधान हुने गरी विद्यालय शिक्षा विधेयक छिट्टै ल्याउने जानकारी दिएका छन्। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले अबको 50 वर्षसम्म शिक्षा क्षेत्रका सम्भावित चुनौतीलाई सम्बोधन गर्ने गरी विद्यालय शिक्षा विधेयक ल्याउने तयारी रहेको जानकारी दिनुभएको हो। उनले वर्तमान समयमा प्रविधिको विकास र एआईको बढ्दो प्रयोग जस्ता विषयलाई समेट्ने गरी विधेयक आउने बताए। उनले नेपालभरिको सम्पूर्ण विद्यालय पठन पाठनलाई पूर्ण रूपमा पुनः संरचना गर्नका लागि एउटा कार्यदल गठन गरी काम अगाडि बढाइसकेको पनि जानकारी दिए। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकहरूको तालिम सम्बन्धी कार्यक्रमलाई पनि अगाडि बढाइएको उनले बताएका छन्। मन्त्री पोखरेलले विद्यालयहरूको वास्तविक आवश्यकता पहिचान गरी सोही आधारमा मात्र बजेट विनियोजन गर्ने कार्यक्रम अगाडि सारिएको उल्लेख गरे। चितवनमा रहेका विश्वविद्यालय क्याम्पस र स्कुलहरूको स्थलगत निरीक्षणका लागि मन्त्री पोखरेल चितवन पुगेका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।